दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 3 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता गतिविधि हुँदैछन्। राजु पाण्डेले राजीनामा दिएकोदेखि बालेन शाहको सक्रिय राजनीतिसम्मको आजको अपडेटमा, साथै नेपाली काङ्ग्रेसमा कसले पाउला वैधता यसबारेमा विशेष जानकारी। निर्वाचन आउन मात्रै अब 46 दिन बाँकी, के कस्ता गतिविधि गर्दैछ राजनीतिक दलहरू यसबारेमा विशेष अपडेट रहनेछ। साथै प्रचण्ड नेकपामा 18वटा दल समूह जोडी चुनाव लड्न माओवादी आधार इलाका रोज्दै यसबारेमा विशेष अपडेट रहनेछ। गगन नेतृत्वको नेपाली काङ्ग्रेसले यसरी छान्दैछ 165 जना उम्मेद्वार। निर्वाचन आयोगले मान्यता नदिए देशैभरि आन्दोलन गर्ने देउबा काङ्ग्रेसको चेतावनी। चुनावमा पैसाको खेल हुन नदिन जनसमुदाय स्तरबाटै सबै चनाखो हुनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। रवि लामिछानेसँग जोडिएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका सबै प्रतिवादीको मुद्दा संशोधन हुने। बालेनलाई प्रेरणाको स्रोत मान्दै बाँकी जीवन सत्कर्षमा बिताउँछु राजु पाण्डेको घोषणा। मधेस जान माघ 5 नै किन रोजे बालेन शाहले? शिर कोडेर धम्की दिनेसँग किन डराउने? एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। एमालेको प्रतिस्पर्धा कोही छैन, नजित्ने ठाउँ कहीँ छैन। पहिलो महिला महाधिवक्ता विवादास्पद हरकत, रासोपाप्रति सरकार उदार। काङ्ग्रेसको फुटले चुनावलाई असर नगर्ने प्रचण्डको दावी। अब काङ्ग्रेस कसको हातमा? रवि लामिछाने विरुद्ध 27 करोड बिगो रहेको सम्पत्ति शुद्धिकरणमा मुद्दा के हो, यसबारेमा जानकारी। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध नेवी संघले निकाल्यो राँके जुलुस। सहकारीमा भएको व्यथिति छानबिन तथा जाँच गर्न सरकारले बनायो आयोग। काङ्ग्रेसमा आधिकारिकता विवाद, आन्दोलन चर्काउने संस्थापनको चेतावनी। धरनामा गगन कुमार थापा पछि निर्वाचन प्रहरीका लागि 1,72,000 आवेदन, 36 जिल्लामा मागे भन्दा कम। निर्वाचन आयोगमा काङ्ग्रेसका दुई पक्षबीच आम्ने सामने मुठभेडको अवस्था। दुर्गा प्रसाई र प्रधानमन्त्री सुशीला कार्कीबीच बालुवाटारमा भेटवार्ता। के के विषयमा कुराकानी भए? बालेन शाह र केपी शर्मा ओलीबीच झापामा प्रतिस्पर्धा यसरी हुँदैछ निरीक्षण र प्रशिक्षण। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आजको अबको काङ्ग्रेस कसको, यस्तो भन्छ विधान। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मुख्यमा देशको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस पौष 30 गते राति दुई भागमा टुक्रियो। एउटा भाग 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्वको र अर्को बुधबार सम्पन्न विशेष महाधिवेशनबाट सर्वसहमतिमा सभापति बनेका गगन थापा नेतृत्वको। विशेष महाधिवेशनबाट काङ्ग्रेस नयाँ नेतृत्व चयनको प्रक्रिया अगाडि बढेपछि सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरेका थिए। त्यसपछि झनै तातिएका महामन्त्रीद्वय गगन थापा र विश्व उनको कारबाहीलाई विशेष महाधिवेशनको हलबाट कारबाही खारेजको निर्णय गर्दै निर्वाचन प्रक्रिया अगाडि बढाई देउवा पक्षले वैधानिकता नै नदिएको विशेष महाधिवेशनबाट सर्वसम्मत रूपमा गगन थापा सभापति चुनिए। उनीसँगै उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरेलाई समेत विशेष महाधिवेशनले निर्वाचित गरेको छ। तर यता देउवा पक्ष भने अझै पनि काङ्ग्रेसमा आफ्नो रजगज त्याग्न तयार देखिँदैन र पार्टीको वेबसाइट र फेसबुक पेजबाट गगन थापा र विश्वप्रकाश शर्मा फर्मुला मन्सुरीलाई कारबाही गरेको सूचना हालिसकेका छन् र गगन विश्व सहित सहमहामन्त्री फर्मुला मन्सुरको तस्बिर पार्टीको आधिकारिक वेबसाइटबाट समेत हटाइसकेका छन्। विशेष महाधिवेशनपछि गगन थापा सभापति निर्वाचित भए पनि देउबा हालसम्म सभापतिका रूपमा पछाडि सरेका छैनन्। अहिलेको स्टेरिङमा एकातिर विशेष महाधिवेशनलाई वैधानिकता नमानेका देउबा छन् भने अर्को छन् रातारात देउबाको ढर्रा तोडेर विशेष महाधिवेशनबाट सभापति बनेका थापा। दुवै पक्ष आफूलाई आधिकारिकता दावी गर्दै निर्वाचन आयोग पुगिसकेका छन्। संस्थापन पक्षबाट नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगमा हिजो पार्टीका 885 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता गरेको प्रमाण पेश गरेर आधिकारिक आफूहरू नै रहेको र गगन थापा पक्षतिर कोही चोइटिएर गएको हुन सक्ने खण्डन गरेका छन्। यसको अर्थ अब वैधानिकता र आधिकारिकताका लागि देउबा र गगन पक्ष आम्ने सामने हुने पक्का भएको छ। अनि अब प्रश्न आउँछ, काङ्ग्रेस कसको हो? नेपाली काङ्ग्रेस यतिखेर फुटेपछि राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। कानुनी रूपमा काङ्ग्रेसका असली सभापति को हुन्, गगन कि देउबा? दाबीका आधारमा कुरा गर्दा दुवैले आफूहरू आधिकारिक भएको दाबी गरिराखेका छन्। तर आन्तरिक रूपमा जति नै दाबी गरे पनि अबको कतिको आधिकारिक भनेर काङ्ग्रेसको विधानले राजनीतिक दल सम्बन्धी ऐन 2073 ले निर्वाचन आयोगले र त्यसबाट पनि नभए सर्वोच्च अदालतले नै निर्धारण गर्नेछ। सर्वप्रथम कुरा गरौँ नेपाली काङ्ग्रेसको पार्टी विधानको। पार्टीको विधान अनुसार भने गगन थापा विश्वप्रकाश शर्मा पक्ष नै बलियो देखिन्छन्। विधानको धारा 17(2) ले भन्छ, केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। विधानमा बोलाउनु पर्नेछ भनिएको छ, जुन विधानको बाध्यात्मक अवस्था हो। 54% को हस्ताक्षर बोकेर भिरकुटी मण्डप पुगेका गगनकुमार थापा विश्वप्रकाश शर्मा यही धारालाई आफ्नो ब्रह्मास्त्र बनाएका छन्। यता देउबा पक्षको आफ्नै तर्क छ, कार्य समितिले नबोलाई कसरी बैठक हुन्छ? तर विधानको धारा 2, 12 र नियम 27लाई पल्टाउने हो भने महामन्त्रीले सम्हाल्ने केन्द्रीय कार्यालय नै केन्द्र हो। फेरि काङ्ग्रेस विधानको धारा 22ले महाधिवेशनलाई सार्वभौम मानेको छ। कार्य समिति महाधिवेशन नभएको बेला काम गर्ने एउटा अधीनस्थ टोली मात्र हो। जसरी संसदले गरेका निर्णय अदालतले बदर गर्न सक्छ, त्यसैगरी कार्य समितिका निर्णय बदर गर्ने तागत महाधिवेशनमा पनि छ। यसरी हेर्दा देउबा पक्षले गगनको विशेष महाधिवेशनलाई नदिने भनेको वैधानिकता भने निराधार नै देखिन्छ। भिरकुटी मण्डपमा जम्मा भएका 56% प्रतिनिधिले देउबाको म्याद थपको निर्णयलाई धारा 22(2) बमोजिम अस्वीकृत गर्न साथ देउबाको वैधानिकता कागजमा मात्र सीमित हुनेछ, किनकि मालिक महाधिवेशन नै भएकाले कामदार बनेको कार्य समितिको निर्णय उल्टाउन पनि पाउँछ। पार्टीको विधान अनुसार विशेष महाधिवेशनलाई वैधानिकता मान्दैन भन्ने अधिकार केन्द्रीय समितिलाई हुँदैन। त्यसपछि विशेष महाधिवेशनले गरेको पदाधिकारी परिवर्तनलाई निर्वाचन आयोगले अवैधानिक गरेपछि नयाँ पदाधिकारी कायम हुने र पुरानो खारेज हुने व्यवस्था गरेको छ। किनभने निर्वाचन आयोग स्वयंले प्रमाणीकरण गरिसकेको विधान आफैले मान्ने पर्ने व्यवस्था रहेको निर्वाचन आयोग स्रोतले जनाएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 पनि गगन थापा पछि आधिकारिक भएको कुरालाई जोड दिन्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को उपदफा 1 बमोजिमले दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा र चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र निर्वाचन आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र निर्वाचन आयोगलाई दिनुपर्ने व्यवस्था गरेको छ। सोही अनुसार गगन थापा पछि बिहिबार बसेको नयाँ कार्यसमितिको बैठकपछि विशेष महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमितिको अद्यावधिकका लागि माघ 1 गते नै निर्वाचन आयोग पुगिसकेको छ। नेपाली काङ्ग्रेसले पुस 27 देखि 30 गतेसम्म काठमाडौँमा गरेको विशेष महाधिवेशनका कागजात र अभिलेख दस्तावेज गर्न कानुनविदहरूसँगको टोली आयोग पुगेको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 कै उपदफा 3 मा भने उपदफा 1 बमोजिम दिएको जानकारी पदाधिकारीको हेरफेरसँग सम्बन्धित भए निर्वाचन आयोगले दल दर्ता किताबमा सम्बन्धित दलको विवरणमा सोही बमोजिम हेरफेर गरी अद्यावधि गर्नुपर्ने भनी उल्लेख गरेको छ। त्यसैले कानुनी रूपले हेर्दा पनि गगन थापा काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति चयन भइसकेको अवस्थामा उनलाई निर्वाचन आयोगले पनि काङ्ग्रेसको सभापति अद्यावधि गर्न कुनै कानुनी अडचन भने देखिँदैन। पार्टी विधानको धारा 22 ले महाधिवेशनलाई सर्वोच्च र सार्वभौम मानेको छ। कानुनी भाषामा भन्दा दलको सार्वभौम सत्ता केन्द्रीय समितिमा होइन, महाधिवेशन प्रतिनिधिमा निहित हुने गर्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले चुनावमा पैसाको खेल हुन नदिन पनि समुदाय स्तरबाटै सबै चनाको हुनुपर्ने बताएका छन्। शुक्रबार बालुवाटारमा नेपाल तामाङ घेदुङको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले विगतमा पैसाको खेल भयो भन्ने गुनासो आएको भन्दै भ्रष्टाचार अन्त्य गर्नका लागि आगामी चुनावमा पैसाको खेल हुनबाट रोक्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री कार्कीले अहिलेको अवस्थाको लोकतान्त्रिक निकासका लागि निर्वाचन एकमात्र विकल्प भएकाले समाजका सबै तह र तबकाबाट सहयोगको अपेक्षा गरेको उनको भनाइ छ। अब इमान्दार नेतृत्व आउनुपर्ने र युवाको भावना अनुसार शासन चल्नुपर्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लाग्दौँ। हामीले समाचार पार्दा पार्दै भर्खरै मात्रै हामीलाई प्राप्त भएको छ समाचार। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिएको छ। हिजो शुक्रबार बसेको निर्वाचन आयोगको बैठकले विशेष महाधिवेशनलाई कानुनी र विधानसम्मत ठहराउँदै त्यहाँबाट चयन भएका पदाधिकारीहरूको विवरण अद्यावधिक गर्ने निर्णय गरेको छ, जसले गर्दा देउवा पक्षलाई धक्का लागेको छ। उक्त निर्णयसँगै विशेष महाधिवेशनले गरेका सबै निर्णयले मान्यता पाउने भएको छ। विशेष महाधिवेशनले मान्यता पाउन नसक्ने भनी शेरबहादुर देउवा समूहले गरेको दावी स्वत अस्वीकृति भएको छ। अब प्रत्यक्ष मनोनयनदेखि अरू काम कारबाहीमा गगन थापा विश्वप्रकाशसम्मको निर्णय र काम कारबाही आधिकारिक मानिनेछ। विशेष महाधिवेशनले मान्यता पाएसँगै शेरबहादुर देउवाले नेतृत्व गरेको पुरानो कार्य समिति पनि स्वत अमान्य भएको छ। निर्वाचन आयोगको यो निर्णयपछि असन्तुष्ट पक्ष सर्वोच्च अदालतमा जाने बताएको छ। पूर्णबहादुर खड्काले यो निर्णयलाई कुनै पनि हालतमा मान्यता नदिने अब अदालत गुहार्ने चेतावनी दिएको छ। के अदालतले यसलाई यो मान्यतालाई उल्टाउला भन्ने पनि चासोको विषय उत्तिकिरहेको छ। पछिल्लो समयमा गगन कुमार थापाले विशेष महाधिवेशन गरेर निकै ठुलो शक्तिशाली बनेका छन् र नेपाली काङ्ग्रेसमा उनको अब एक छत्र राज हुनेछ। आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतको घटना सम्झेर सधैँ त्रसित भइरहनु पर्ने कुनै आवश्यकता नभएको बताएका छन्। एमाले राजधानी प्रवेश कमिटी घोषणा।